परमेश्वर चाहिँ हाम्रो हेल्पर, सहायक, हामीलाई सपोर्ट गर्ने चाहिँ उहाँ हुनुहुन्छ, स्पोन्सर चाहिँ उहाँ हुनुहुन्छ भनी हामी सोच्छौँ। जबकि त्यसलाई सुल्टो बनाउनु पर्दा चाहिँ परमेश्वर चाहिँ हाम्रो चाहनाको वस्तु हुनुपर्ने हैन, अनि सबै अरू जीवनको माध्यमहरू प्रयोग गरेर।
जय मसीह सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो क्रसवे चर्चको टक सोमा। हामीले गएका समयहरूमा यस टक सोमा चाहिँ हाम्रो मण्डलीमा भइरहेको वचन श्रृङ्खलाको बारेमा हामी कुरा गर्दै आएका छौँ र आज पनि हामीले यसै वचन श्रृङ्खलाहरूलाई लिएर नै आज हामी कुराकानी गर्नेछौँ। र आज चाहिँ हामीले ख्रिस्टीय परिवार र जीवन भन्ने विषयमा हामीले सुनिरहेका छौँ हाम्रो मण्डलीमा वचन श्रृङ्खला। अनि हामीले 6वटा वचन श्रृङ्खला हामीले अहिलेसम्म सकिसकेका छौँ र आज पनि हामी यसै श्रृङ्खलामा नै रहेर काम र आराधना भन्ने विषयलाई कसरी बुझ्ने अनि कसरी गर्ने भन्ने विषयमा हामीले गत हप्ता वचन सुनेका छौँ र त्यसैलाई नै हामीले संक्षिप्त रूपमा अझै यसलाई बुझ्न सरलीकरण गर्नको लागि चाहिँ आज हामीले तपाईँहरूको माझमा यो टक सो लिएर आएका छौँ। आउनुहोस्, आज हामी स्वागत गरौँ हाम्रो पास्टर अरविन्द पोखरेलज्यूलाई। स्वागत छ पास्टर बुवा तपाईँलाई आजको पोडकास्ट कन्भर्सेसन सोमा, र जसमा चाहिँ आज हामी तपाईँले गत हप्ता दिनुभएको वचन श्रृङ्खला काम र आराधनाको विषयमा हामी कुरा गर्नेछौँ। मलाई लाग्छ मण्डलीमा हामीले जुन वचन सुनेका छौँ, अहिलेसम्म 6वटा वचन सुन्यौँ हामीले। ख्रिस्टीय परिवार र जीवनको बारेमा हामीले विभिन्न विषयहरूमा चर्चा परिचर्चा गऱ्यौँ। मलाई के आशा लाग्छ भन्दाखेरि चाहिँ पक्कै पनि हाम्रो परिवारहरूमा यो विषयमा हामीले जुन वचन सुनेका छौँ त्यसको विषयमा पक्कै पनि घर फर्केर गएर हाम्रो कुराकानी चाहिँ पक्कै भएको होला है। आज चाहिँ हामी तपाईँले दिनुभएको वचन श्रृङ्खलाको विषयमा कुरा गरौँ न है, जसमा चाहिँ तपाईँले यशैया 58:2 र 3 मा रहेर चाहिँ हजुरले वचन दिनुभएका थियो होइन। त्यसमा लेखिएको छ, धेरै जसो हामी आराधनामा व्यस्त हुन्छौँ तर हाम्रो हृदय चाहिँ असन्तुष्ट रहन्छ भन्ने त्यसलाई लिएर चाहिँ तपाईँले वचन दिनु भएको थियो, जसमा चाहिँ हाम्रो आराधना चाहिँ कतै न कतै मिलिराखेको छैन र आज हाम्रो परिवारमा यसको अर्थ के हो भन्ने विषयमा चाहिँ हामी आज कुरा गरौँ न।
यो टपिक क्रिस्टीय परिवार चाहिँ चेलापनको विषय हो। अनि हाम्रो घर परिवार क्रिस्चियन फ्यामिलीमा हामी फोकस गर्छौँ प्रायः जुलाई अगस्तको वचन श्रृङ्खलामा। अनि यो सिरिजमा चाहिँ हामी व्यवहारिक कुराहरूलाई, हाम्रो घर परिवारमा के कस्तो कुराहरू हुन्छ र अहिले समसामयिक जीवन शैलीहरूमा के कुराहरू चाहिँ महत्त्वपूर्ण भएको छ भन्ने कुरालाई हामीले ध्यान दिन्छौँ। त्यसको एउटा विषय चाहिँ हामीले हाम्रो आराधना र काम अथवा पेसा, करियर, जब लाई सरोकार राखेर चाहिँ कसरी हाम्रो 6 दिनको जीवन र शनिबार गर्ने आराधनाको सरोकार के रहेको छ भन्ने कुरा हामी विचार गर्दै थियौँ। अनि यो विषय चाहिँ गहन छ, किनभने 6 दिन हामी काममा बिताउँछौँ अनि एक दिन आराधना गर्छौँ। अनि धेरै समय चाहिँ हामी यो दुईवटा विषयलाई अलग अलग राख्छौँ होइन। शनिबार आराधना हो अनि आइतबारदेखि शुक्रबार चाहिँ हाम्रो काम। अनि त्यो दुई बिचको अन्तर्क्रिया होइन, सम्बन्धलाई हामीले धेरै विचार गर्दैनौँ होइन। जे कुरा शनिबार हुन्छ चर्चमै बस्छ, जे कुरा काममा हुन्छ काममै बस्छ। अनि भेटी चाहिँ लिएर आउँछौँ सायद, अनि वचन कहिलेकाहीँ लिएर हामी काममा अथवा परिवारमा जान्छौँ। तर यो दुई बिचको अन्तर्क्रियालाई सोच्नु एकदमै महत्त्वपूर्ण विषय छ यदि साँचो चेलापन सोच्ने हो भनेदेखि। किनभने हाम्रो आराधना आत्मिक जीवनबाट हामी काममा जान्छौँ, कामबाट हामीले आत्मिक जीवन अभ्यास गरेर हामी मण्डलीमा आउँछौँ। यो अन्तर्क्रिया यसको हामीले बाइबलमा हेऱ्यो भने चाहिँ धेरै कुराहरू त्यहाँ मुसिएको छ। किनकि परमेश्वरले इजरायललाई तिमीहरूले गरेको काम र कमाइबाट है उगाएर प्रथम र उत्कृष्ट मेरो भवनमा लिएर आऊ, किन होला होइन। अनि यहाँ तिमीले सिकेको परमेश्वरको वचन र परमेश्वरले दिनुभएको करार प्रतिज्ञाहरूलाई तिम्रो मनमा हृदयमा लिएर तिमीहरू जाऊ अनि त्यसरी जीव है। अनि त्यो आराधनाको मानिसहरू 6 दिनसम्म बन्नको लागि चाहिँ हामीले परमेश्वरको वचनलाई आत्मसात गरेको है। यो येशू ख्रीष्टले बोल्नुभएको वचन चाहिँ तिमीहरूले यो आज्ञा पालन गर्यौ, यो अनुसार जियौ भने तिमीहरूको जीवन भरपुर हुनेछ, तिमीहरूको जीवन प्रशस्त हुनेछ, तिमीहरू सन्तुष्ट हुनेछौ भन्ने कुरा हामी बाइबलमा देख्छौँ। यसलाई खण्डन गर्न चाहिँ हामीले यशैया 58लाई प्रयोग गरेका थियौँ।
त्यो त्यसो भए त हाम्रो यो अहिले वचन चाहिँ हाम्रो बिचमा छ, वचन हामीलाई दिएको छ होइन। त्यसपछि कुरा गर्दै गर्दाखेरि तपाईँले वचनको सुरुवातमा एउटा भन्नुभएको थियो, जुन कुरा चाहिँ कि हामी हाम्रो मन हृदय चाहिँ नेपालमा बनेको मानसिकता सहित चाहिँ आराधनामा हामी आउँछौँ होइन। कसरी चाहिँ तपाईँले व्याख्या गर्नुहुन्छ कि हाम्रो नेपालको एउटा पारिवारिक के भनौँ बनावट भनौँ कि अनि त्यसको अभ्यासहरू गतिशीलताहरू के कस्ता छन् होइन? र किनभने यो परिवार जहाँ हामी छौँ, जहाँ हुर्केका छौँ, जहाँ हाम्रो दृष्टिकोण बनेको छ र अहिले हामीले जुन वचन हाम्रो बिचमा ल्याइएको छ र हामीलाई दिएको छ, यो कसरी चाहिँ तालमेल मिलाउँदै जानुपर्ने, किनभने अलिक नमिलेको जस्तो कि अघि अब तपाईँले भन्नुभयो शनिबारको आराधना एकातिर अनि पछि 6 दिनको जिआई एकातिर भनेपछि चाहिँ कतातिर यसो तालमेल नमिलेको जस्तो लाग्यो। कस्तो छ हाम्रो यो नेपाली परिवारको बनोट, यो हाम्रो अपेक्षाहरू, विशेष गरी क्रिस्चियन परिवार भनौँ न?
या, एकदम राम्रो प्रश्न हो, किनभने हामी नेपालमा बनेका छौँ होइन, यहाँ जन्म्यौँ, यहाँ हुर्क्यौँ, अनि हाम्रो सपनाहरू चाहिँ यहाँ कोरिएको छ है। जीवनको इच्छा आकाङ्क्षाहरू, the vision of the good life चाहिँ यहाँ बनेको छ। त्यस कारणले चाहिँ मेड इन नेपाल भनेको होइन हाम्रो। अनि डिसाइपलसिप पनि त्यो भित्र भइरहेको हुन्छ। अनि नेपालमा हुर्काँदै बढ्दै आउँदाखेरि 6 दिन गरेको हाम्रो सामाजिक व्यवहारहरूबाट हाम्रो जीवनको सपनाहरू कोरिन्छ। अनि एक दिन हामी आराधनामा जान्छौँ अनि वचन सुन्छौँ, धेरै अल्छी लाग्छ, अनि आराधना गर्छौँ, एक दिन मनपर्छ, अर्को हप्ता मन पर्दैन होइन। त्यो मन, आफ्नो मन पर्ने नपर्ने आफ्नो ठाउँमा छ नि त। अनि यसरी हामी जिउँदै गर्दाखेरि परमेश्वरले चाहनु भएको के हो त हाम्रो जीवनबाट? हामीले चर्च वर्सिप आराधना भन्दैनौँ, हामीले पैसा कमाउनु होइन, असल जागिर खानु, अनि जीवनमा इच्छा चाहना गरेको परिवारले दिएको सपना इच्छा चाहनाको the good लाइफको कुराहरू चाहिँ हासिल गर्नु हाम्रो जीवनको सपना बन्छ। अनि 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 यो उपभोग गर्नको लागि चाहिने स्रोत साधनहरू सङ्ग्रह गर्न अथवा कमाउन हामी लम्कन्छौँ, चाहे ज्ञान शिक्षा हासिल गर्न असल विद्यालयहरू, विश्वविद्यालयहरू, विदेश गएर हुन्छ कि, अनि कमाउनको लागि, अनि सबै कुराहरू। अनि हामी छिमेकीको जीवन हेर्छौँ, उनीहरूको घर छ, उनीहरूको गाडी छ, उनीहरूको जग्गा जमिन छ काठमाडौँमा, अनि त्यो कुराहरूमा इच्छा चाहना बन्दछ। अनि त्यसो त्यो कुराहरू पर्स्यु गर्दा, त्यो कुराहरू हासिल गर्न खोज्दाखेरि परमेश्वर चाहिँ हाम्रो हेल्पर, सहायक, हामीलाई सपोर्ट गर्ने चाहिँ उहाँ हुनुहुन्छ, स्पोन्सर चाहिँ उहाँ हुनुहुन्छ भनी हामी सोच्छौँ। जबकि त्यसलाई सुल्टो बनाउनु पर्दा चाहिँ परमेश्वर चाहिँ हाम्रो चाहनाको वस्तु हुनुपर्ने होइन, अनि सबै अरू जीवनको माध्यमहरू प्रयोग गरेर हाम्रो ज्ञान शिक्षा, हाम्रो विद्या, हाम्रो कमाइ, हाम्रो काम, हाम्रो सपनाको जागिर, करियरहरू होइन, देश विदेशको कुराहरू लिएर चाहिँ हामीले परमेश्वरलाई केन्द्रमा गन्तव्यमा राख्नुपर्ने त्यो कुरा चाहिँ ठ्याक्कै उल्टो भएको छ। अनि यसकारण मैले भनेको थिएँ वचनमा कि इजरायलीहरू यशैयाको पुस्तकमा चाहिँ उनीहरू आराधना गर्न परमेश्वरको मन्दिरमा आएका छन्। अनि यशैयाले एक अध्यायदेखि नै भनेको छ, परमेश्वरको मुद्दा तिमीहरू विरुद्ध यो छ, गाईबस्तुले आफ्नो डुड आफ्नो खोर कहाँ छ थाहा हुन्छ, तर मेरो प्रजा इजरायलले मलाई चिनेन है। अनि त्यही कुराहरूले उनीहरू वर्सिपमा त आएका छन्, आराधना गर्न परमेश्वरको नजिक आएका छन्, तर उनीहरूको भित्री हृदयको चाहनाहरू चाहिँ है परमेश्वर नभएर उनीहरूको आफ्नो स्वार्थको विषयवस्तुहरू पनि उनीहरू सोध्दछन् कि why isn't our worship working? हामी सबै गरेका छौँ, अनि किन तपाईँ सुन्नुहुन्न हाम्रो प्रार्थना, तपाईँ किन वास्तै गर्नुहुन्न, ध्यानै दिनुहुन्न भनेर 3 पदको दोस्रो भागमा चाहिँ यशैयाले भनेको छ। अनि त्यो मुद्दा मानिसहरू आज हामीलाई पनि त्यही कुरा लाग्दछ कि होइन, हामीले घर परिवारमा चेलापनको अभ्यास गर्दै, आराधना, हाम्रो वचनको प्रार्थनाको जीवन अभ्यास गर्दै गर्दाखेरि कि हाम्रो निचोडमा हामीले चाहना खोजेको वस्तु चाहिँ परमेश्वर नै हुनुहुन्छ त है। अनि त्यो प्रश्न चाहिँ इजरायललाई, उनीहरूद्वारा हामीलाई पनि आइपुगेको छ।
त्यसो भए त हाम्रो शनिबारको आराधना मात्रै आराधना नभएर तर 6 दिनै आराधनाको जीवन जिउनु पर्ने भयो र प्रभुले परमेश्वरले हामीलाई दिनुभएको काम, नोकरी व्यवसायद्वारा त्यो चाहिँ सायद हाम्रो जीवनबाट जुन परमेश्वरले गर्नुभएको काम चाहिँ अरूहरूलाई देखाउनको लागि एउटा उदाहरणीय हुनको लागि रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। तर यो हाम्रो दैनिकी जीवनमा हामी जे कुरालाई बेसी मूल्य दिन्छौँ होइन, र त्यो चाहिँ कसरी हाम्रो आराधनामा प्रकट हुन्छ होला, कसरी चाहिँ देखाउन सकिन्छ होला? किनभने के हुन्छ भन्दाखेरि यो मैले अघि भनिहालेँ, 6 दिनको जीवन र यो शनिबारको जीवन चाहिँ एकदमै हाम्रो अहिले भन्नुपर्दा फरक फरक भइरहेको छ होइन। अनि त्यसलाई चाहिँ कसरी गर्न सकिन्छ आफ्नो कामहरूमा देखाउन सकिने कुराहरू? अनि किनभने यो यशैया 58को 2 र 3 नै होइन, उनीहरूको आराधना नै बिटुलो भएको छ, किनभने उनीहरूको हृदय आफूतिर छ। र यहाँनिर भनेको छ, तिमीहरूको उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पुरा गर्दछौ र तिमीहरूका कामदारहरूलाई सबैलाई तिमीहरू शोषण गर्दछौ भनेर भनेको छ। 6 दिनको जीवनमा हामीले आफ्नो not only हाम्रो कामदारहरू तर छरछिमेकीहरूमा गर्दाखेरि चाहिँ कसरी गर्न सकिन्छ, हामीले चाहिँ कसरी त्यसलाई चाहिँ it's not यो दुइटा छुट्टै छुट्टै कुरा नभएर यो चाहिँ एउटै कुरा हो भनेर, किनभने सातै दिनको जीवन चाहिँ हाम्रो आराधनाको जीवन हुनुपर्छ। कसरी गर्न सकिन्छ होला?
एकदम राम्रो प्रश्न। यो वचनको मुख्य उद्देश्य नै त्यही थियो होइन, कि हामीले यशैयाबाट हेर्दाखेरि कुन मुद्दाहरू परमेश्वरले इजरायलको विरुद्ध लगाउनु भएको छ, उनीहरूको वर्सिप आराधनामा आउँदा आउँदै, मण्डली चर्च जाँदा जाँदै, सबै विधिहरू व्यवस्थाहरू सुनेको बुझेको जानेको पुरा गर्दा गर्दै पनि के कुरा चाहिँ उनीहरूले बिराएका छन् भन्ने कुरा चाहिँ यशैया 58ले सम्बोधन गरिरहेको छ होइन। अब कसरी गर्न सक्छौँ भन्ने अब त्यो शब्द तिमीले प्रयोग गरेको चाहिँ हामीले देखाउनको लागि अब त्यो शब्द नै अलिकति विचार गर्नुपर्ने, किनभने हामीले छिमेकीलाई होस् परमेश्वरलाई होस् अरूले देख्नभन्दा अगाडि चाहिँ हाम्रो आफूभित्रको हृदयको आचरणहरूलाई पहिला ध्यान दिनुपर्ने, स्टेट अफ बिइङ होइन, हामी को हौँ, हाम्रो आफ्नो विषयमा हामीले के कुरा धारणा बोकेका छौँ, एउटा नेरेटिभ we live in होइन, एउटा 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 जीवनको कथा वृत्तान्तभित्र हामी जिरहेका हुन्छौँ अरे त्यो स्क्रिप्ट त्यो चाहिँ म को हुँ भन्ने कुरामा हामीले त्यसलाई राखिरहेका हुन्छौँ। सो हाम्रो आइडेन्टिटी के कुरासँग गाँसिएको छ, अनि त्यस कारण नै परमेश्वरले चाहिँ इजरायललाई पनि तिमीहरू मेरो पवित्र जाति हौ, तिमीहरू मेरो निजी प्रजा हौ, तिमीहरू चाहिँ पुजारीगिरीको राष्ट्र म बनाउनेछु है। त्यो पहिचान उहाँले करार बाँध्दाखेरि उनीहरूलाई दिनुभयो। त्यो करारमा जिउनु चाहिँ, त्यो करारमा म त्यो व्यक्ति हुँ, म परमेश्वरको पवित्र जाति र उहाँको निजी प्रजा, उहाँको अगाडि जिउने, उहाँको वचन केन्द्रित जिउने व्यक्ति हुँ भनेर आफ्नो आइडेन्टिटीलाई पहिला त्यो निश्चित गर्नु नै ठुलो कुरा हो, किनभने त्यहाँबाट सुरु हुन्छ। त्यस कारणले before we go out to work, हामी शनिबार आराधनामा आएर सबाथमा चाहिँ त्यो कुरालाई, किन वर्सिप भनेको के अरे, जोन विटब्लिट मेरो वर्सिप प्रोफेसरले भन्नुहुन्थ्यो, वर्सिप भनेको चाहिँ कभनेन्ट एक्सचेन्ज अरे। आराधना चाहिँ परमेश्वरसँग करारलाई पुनर्स्थापना गर्न, करारलाई स्वीकार गर्न, दोहोऱ्याएर भन्न, तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ अनि हामी तपाईँको प्रजा हौ, तपाईँको निजी प्रजा, तपाईँको पवित्र जाति, तपाईँको पुजारीगिरी, संसार सृष्टिको लागि चाहिँ हामीहरू हौँ। अनि त्यो करारलाई पुनर्स्थापना गर्न हामी आराधनामा आउँछौँ। तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट प्रभु हुनुहुन्छ, हामी उहाँको हौँ। अनि त्यो चाहिँ के अरे, अब पुरानो करारमा जब यो यशैया 58 अध्याय पढ्छौँ नि, कोरी र म्याट विल्सनले भन्नुहुन्छ है, the ghost of Egypt's rapacious economy haunts every verse of this passage, Isaiah 58 है। Israel's elite were mimicking Pharaoh. Israel's marketplace were mimicking Egypt's slaves, slave fields. अनि उनीहरूले चाहिँ सभ्यताको लदमा भाग्दै गर्दा संसारमा उपभोग्य देश विदेशको इच्छा रहरहरू हासिल गर्न हिँड्दै गर्दाखेरि चाहिँ उनीहरूले फारो राजाले मिश्र देशमा जे जस्तो गरिरहेको थियो त्यो कुराहरू तिमीहरूले नक्कल गर्दैछौ। अहिले विचार गर, त्यहाँबाट त्यो दासत्वबाट मैले तिमीहरूलाई निकालेर ल्याएँ, तर अब तिमीहरूले यहाँ मसँग सिक्नुपर्ने कुरालाई छोडेर फेरि सभ्यताको संसारको कुराहरूलाई चाहिँ तिमीहरू घरिघरि त्यसको दासत्वमा फर्किजाँदछौ, फर्केर आऊ। अनि त्यो शब्दहरूले चाहिँ त्यो उनीहरूलाई याद दिलाइरहेको थियो, तिमीहरू जे यहाँ गरिरहेछ, फारोले मिश्र देशमा तिमीहरूलाई अराइरहेको थियो, त्यसकारण मैले सिनै पर्वतमा तिमीहरूलाई ल्याएर सबाथको प्रतिज्ञा दिएँ, सबाथको आज्ञा दिएँ, किनकि त्यो कोटेसन एकदमै मनपर्छ मलाई है। हामी फारोका सस्तो श्रमिकहरू होइनौँ, तर हामी परमेश्वरको अनुग्रहको कार्यकर्ता हौँ। अनि त्यो चाहिँ उनीहरूले घरिघरि हप्ता पछि सबाथमा आफूलाई स्मरण गराइराख्नु पर्ने रहेछ।
के यो शनिबारको आराधनाले मात्रै त्यो पर्याप्त नहुने हो कि स्मरण गराउने कुराहरू? अनि त्यो फाउन्डेसन, एउटा जग भन्ने कुरा चाहिँ र त्यो रुट, जराहरू चाहिँ मेरो विचारमा लाग्छ यो चाहिँ परिवारबाट नै सुरुवात हुन्छ हाम्रो यो एउटा, किनभने हामी यो ख्रिस्टीय परिवार अनि जीवन भन्ने हामी यो वचन श्रृङ्खलामा कुरा गर्दै गर्दाखेरि चाहिँ सायद त्यहाँबाट सुरुवात भएर त्यो जरा सायद त्यहीँबाट कमजोर भएर र हाम्रो यो एउटा पहिचान पनि, जब हामीले आफ्नो एउटा पहिचान, अब बच्चाकै कुरा गरौँ, जब पहिचान उसले गुमाउँछ या आइडेन्टिटी क्राइसिस भन्छ होइन, त्यो हुँदाखेरि चाहिँ उसले आफ्नो अगाडि जे देख्छ त्यही कुरा चाहिँ उसले टिप्छ। अब जस्तै कि अहिले हामीले जब अब हामी हाम्रो परिवारमा हाम्रो नानीहरूलाई चाहिँ एउटा फाउन्डेसन, बिब्लिकल फाउन्डेसन दिन सक्दैनौँ, तब उनीहरूले चाहिँ के क्याच गर्छ भन्दा चाहिँ अब संसारमा जे छ त्यही कुरा क्याच गर्छ। अनि अहिले हजुरले भन्दै गर्दा यो इजरायलीहरूको पनि उदाहरणमा त्यही, उनीहरूको फाउन्डेसन सायद बलियो हुन सकेन या उनीहरूले बुझ्न सकेनन् र त उनीहरू फारोले जे गर्यो त्यही कुराको झल्को चाहिँ उनीहरूको जीवनमा देखिरहेको थियो र प्रभुले बारम्बार भन्दै हुनुहुन्थ्यो होइन। यहाँ हेर्ने हो भने त इजरायलीको जीवनमा प्रभुले बारम्बार दिन दिन हरेक दिन उनीहरूको साथमा हुनुहुन्थ्यो र सम्झाउँदै हुनुहुन्थ्यो। र अहिले चाहिँ हामी यो समयमा आउँदाखेरि चाहिँ अहिले हप्तामा एकचोटिको आराधनाले चाहिँ नपुग्ने जस्तो देखियो। कसरी गर्ने हामीले होइन, दिनदिनको जीवनमा हामीलाई हाम्रो जीवनै सबैभन्दा ठुलो लाग्छ। एउटा छ नि अहिले एकदमै युथहरूमा चलेको, I'm busy and I'm tired, I'm busy and I'm tired, like they are always busy and they are always tired हुन्छ नि। अनि यो प्याराफ्रेजमा चाहिँ कसरी बाइबलको, किनभने यो चाहिँ बाइबलको कुरा आउँदा प्रार्थना गर्नुपर्छ होइन, सङ्गति गर्नुपर्छ भन्दा चाहिँ आजकल लाज लाग्छ कि मान्छेहरू लजाउँछन्, ए त्यो त होइन, अरू कुरा फर्स्ट प्रायोरिटी अनि अर्को चाहिँ ऊ। अनि त्यो जब त्यो कुरा आउँछ सङ्गति गरौँ, के नमिलेको हो कि के नमिलेको, गर्नै नसक्ने, त्यो स्केड्युलमा आउनै नसक्ने हुन्छ नि, त्यसलाई चाहिँ तपाईँले भन्नुपर्दा यसरी चाहिँ हामीले लान सक्छौँ या हाम्रो जग चाहिँ यसरी नै बसाल्नुपर्छ भन्ने कुराहरू गर्दाखेरि चाहिँ के सल्लाह दिनुहुन्छ हाम्रो यो परिवार, क्रिस्चियन परिवारलाई चाहिँ?
हाम्रो घर परिवार चाहिँ फ्याक्ट्री अफ डिसाइपलसिप होइन। अनि उनीहरूलाई भनेको कुराहरू मात्र होइन, हामीले गरेको कार्य व्यवहारहरूबाट उनीहरूले सिकिरहेको हुन्छ। उनीहरूको जीवन त्यही कुराहरूले, त्यही के कुरा हामीले सबभन्दा महत्त्वपूर्ण छ भनेर मुखले भनेर मात्र होइन, तर जीवनको व्यवहारबाट सिकाइरहेका हुन्छ। उनीहरूले त्यो सिक्छ, उनीहरूको जीवनको सपनाहरू पनि त्यही भन्छ होइन, कि आमा बुवाले यस्तो कुराहरू भ्याल्यु होइन, अब सुन हिरा जस्तो कुराहरू चाहिँ लुकाएर राख्ने, ब्याङ्कमा सेफमा राख्ने अथवा होइन त्यसलाई चाहिँ यसरी गर्नुपर्छ, पैसा धेरै कमाउनुपर्छ होइन, अनि विद्या हासिल गरेर चाहिँ पिएचडी डक्टर हुनुपर्छ भन्ने खालको सपना उनीहरूमा हालिदिइराखेको हुन्छ। अनि त्यो हासिल गर्ने तरिका चाहिँ यसरी हिँड्नुपर्छ, यसरी जिउनुपर्छ, यसरी कमाउनुपर्छ, यसरी हामी अरूसँग व्यवहार गर्नुपर्छ, यसरी जग्गा जमिन जोड्नुपर्छ, यसरी घर बनाउनुपर्छ। त्यो गर्दै जाँदाखेरि हामी आमा बुवाहरूले नै गरेको भ्याल्युजहरू, महत्त्वको काम कुराहरू, प्राथमिकताहरू नै उनीहरूमा इन्भेस्ट हुने हो। अनि त्यस कारणले यो वचनको एउटा मुख्य बोल भनेको चाहिँ हामीले आफ्नो घर परिवारभित्र नै हाम्रो मन, ध्यान, हाम्रो जीवन, हृदयको सबैभन्दा भ्यालुएबल ठाउँमा परमेश्वरलाई राख्न, उहाँलाई पुज्न, उहाँको विषयमा कुरा चर्चा गर्न होइन, अनि घरमा चाहिँ एउटा वेदी निर्माण गर्नु भन्ने कुरा मैले राखेको थिएँ कि एउटा वेदी भनेको चाहिँ यस्तो समय र स्थान जुन चाहिँ सबाथमा हामी मण्डली जान्छौँ, त्यो चाहिँ परमेश्वरको लागि टाइम एन्ड स्पेस र सिचुएसन हामीले क्रिएट गरेको त्यो अवस्था हो होइन। त्यस्तै त्यसको एउटा पाटो चाहिँ हामीले घरमा निर्माण गरौँ, त्यो वेदी निर्माण गरौँ। त्यो अब हाम्रो घरमा चाहिँ एउटा किचनको डाइनिङ टेबलमा हामी गर्छौँ होइन, जहाँ खाना बस्दाखेरि हामी परमेश्वरको वचन पढ्ने, प्रार्थना गर्ने अनि सेयर गर्ने, अनि दिनभरि भएको कुराहरूलाई चर्चा गरेर चाहिँ के कुरामा हामीले परमेश्वरको इच्छा आज्ञा उल्लङ्घन गऱ्यौँ, क्षमा माग्ने होइन। अनि त्यो त्यहाँ चाहिँ अनि भ्यालुएबल कुराहरू त्यहाँ निर्माण हुन्छन्। त्यो चाहिँ एउटा वेदी भयो जहाँ चाहिँ त्यो पवित्र स्थान जहाँ परमेश्वरलाई हामीले केन्द्रमा राखेको छौँ अनि हाम्रो जीवनको सबै कुराहरू त्यो मुहानमा ल्याएर, त्यो सेन्टरमा ल्याएर, त्यो कोरमा हामीले चर्चा गर्छौँ। त्यो चाहिँ सायद एभ्री क्रिस्चियन परिवारले आफ्नो घर परिवारमा राख्नुपर्ने हुन्छ, ताकि त्यही कुरा भर्याङबाट ओर्लिसकेपछि, ढोकाबाट बाहिर निस्किसकेपछि गर्दाखेरि अनौठो, बाङ्गो टेढो, अलिक नमिलेको जस्तो भने नि, त्यस्तो नदेखियोस्। That's who we are. त्यो हाम्रो पहिचानमा नै मिसिएर मुसिएर आएको छ भनेदेखि हामीलाई चर्च जान किन लजाउनु? परमेश्वर आराधना गरेर हात उठाउनु, घुँडा टेकेर प्रार्थना गर्नु त्यो हाम्रो लागि त नेचुरल कुरा हुनुपर्ने हो। अनि त्यो त एकदमै हामी आफै आफ आउनुपर्ने कुराहरू। सो त्यसलाई चाहिँ हामीले एउटा बेबी स्टेप, सानो सानो कदम कदममा हामीले त्यो गर्दै गयौँ भनेदेखि छोराछोरीले त्यो व्यवहारहरू सिक्छ अनि त्यो चाहिँ एउटा नेचुरल होइन। अझ भन्नुपर्दा it's more desirable, यो अझै असल लाइफ हो, जब कि बजारमा गएर, मार्केट सपिङ मलमा गएर अरूले गरे जस्तो नकल गर्नुभन्दा पनि यो मूल मुहानबाट उम्रेको जीवन चाहिँ अझै जेन्युन हो, अझै महत्त्व भ्याल्यु धेरै बोकेको जीवन हो भन्ने कुरा चाहिँ हाम्रो छोराछोरीले पनि सिक्न सक्छ।
हो नि। अनि यो हाम्रो क्रिस्चियन परिवारमा चाहिँ यो कुरा सिकाउनलाई चाहिँ अलिक कमी भएको या हामी यहाँ चुकेका चाहिँ मलाई कहाँ लाग्छ भन्दाखेरि हामी उपभोक्तावादी भएका छौँ र हामीलाई इन्स्ट्यान्ट चाहिन्छ क्या। अनि यो अलि भन्नुभएको तपाईँले कुरा चाहिँ यो चाहिँ एउटा लामो प्रोसेस हो। भन्नु पनि एउटा बच्चाले बामे सरेको जस्तो छोटो आज यो भन्ने, आज यो सिकाउने, हजुरले भन्दै गर्नुहुँदा एउटा वेदी तयार गर्ने आफ्नो परिवार भन्ने कुरा त मेरो आफ्नो परिवारको याद आउँदाखेरि चाहिँ म, मेरो श्रीमान र मेरो छोरा चाहिँ कसो गर्छौँ भन्दाखेरि जब हामी सबै कुरा काम धन्दा सकिसकेर हामी बेड बिस्तारामा हुन्छौँ, अनि त्यसपछि चाहिँ हाम्रो समय हुन्छ जसमा चाहिँ हामी प्रार्थना गर्ने, अनि त्यसपछि बाइबल पढ्ने, अनि त्यसपछि स्टोरी भन्ने। मेरो छोरालाई चाहिँ बाइबलको स्टोरी एकदमै मनपर्छ, हामी प्रायः सधैँ उसलाई बाइबलको स्टोरी भन्छौँ होइन। अनि तपाईँले त्यो भन्दै गर्नुहुँदाखेरि चाहिँ मैले त्यो सम्झना गर्दै थिएँ, ए त्यो हाम्रो वेदी चाहिँ त्यहाँ भएको रहेछ जब हामी सबै काम कार्यथलो सबै कुरा सकाउँछौँ अनि हामी आफ्नो कोठामा जान्छौँ, अनि त्यो चाहिँ हाम्रो समय वेदी भएको छ, प्रार्थना गर्ने यो गर्ने होइन। यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ अर्को कुरा पनि मलाई के याद आएको थियो भन्दाखेरि हजुरले एउटा कोटेसन राख्नुभएको थियो जेम्स के स्मिथको, you are what you love होइन, तपाईँ जसलाई प्रेम गर्नुहुन्छ तपाईँको पहिचानै त्यही हो। अनि अहिले यसो गर्दाखेरि हाम्रो यो प्रेम नै बिटोलो भएको हो कि होइन, प्रेम हामीले खास त हाम्रो you are what you love भन्दाखेरि चाहिँ हामी परमेश्वरलाई प्रेम गरेर हामी त्यो अनुसारकै जीवन हुनुपर्ने हो, तर हाम्रो प्रेम नै बिटुलो भएको हुनसक्छ कि त्यस कारणले गर्दाखेरि हाम्रो चाहना, यो इच्छा, रहरहरू पनि त्यो अनुसारको भएको हो कि त हामीलाई एकदम इन्स्ट्यान्ट चाहिने खालको हुन्छ नि, अहिले गर्यो अहिले एकदम ट्रान्ज्याक्सनल भएको हो कि होइन। यसलाई कसरी अलिक स्लो डाउन गर्ने, अलिकति समय लिएर होइन, हामी परिवार राम्रो बनाउन चाहन्छौँ, राम्रो होस्, बाहिर देखाउँदाखेरि चाहिँ ख्रिस्टीय होस् भन्ने चाहन्छौँ, तर हामी पछाडि काम चाहिँ गर्न अलिकति हामी अल्छी भएको हो कि त्यस्तो के हुन्छ नि, केही नमिलाए जस्तो।
यो क्रिस्चियन जीवन चाहिँ देखावटी जीवन होइन, होइन, यो चाहिँ हाम्रो जमिन मुनि जरा जे कुरामा बसेको छ अनि यो हृदयले जे कुरालाई प्रेम गर्न सिकेको छ त्यो कुरा नै यसले उमार्छ होइन। मैले भन्ने गर्छु कि एउटा गाग्री जे कुराले भरिएको छ त्यो हल्लिँदा छसल्केर त्यहाँबाट निस्किने कुरा चाहिँ त्यही नै हो, जुन चाहिँ त्यो भित्र सङ्ग्रह भएर होइन कलेक्ट भएर बसिरहेको छ भने। अनि यो you are what you love भन्ने पुस्तकको नाम नै हो त्यो चाहिँ। अनि जेम्स के स्मिथले विशेष सेन्ट अगस्टिनको थियोलोजी फिलोसफीलाई लिएर उहाँले लेख्नुभएको किताब हो, एकदमै गहन पुस्तक, जहाँ चाहिँ सेन्ट अगस्टिनले चाहिँ हाम्रो डिसअर्डर्ड लभ्स, हाम्रो प्रेमहरू जुन चाहिँ बिटुलिएको छ अथवा बाङ्गो टेढो लागेको छ होइन, परमेश्वरलाई ताक्नुपर्ने अरू कुराहरू ताकेर अनि कन्ज्युमर लाइफस्टाइलमा चाहिँ हामी हाम्रो हृदयको वास्तविक प्रेम, इच्छा, चाहना चाहिँ त्यो कुरा हासिल गर्नु हो। अनि अघि भने जस्तो परमेश्वरलाई चाहिँ हामीले माध्यम बनाएर त्यो कुरो हासिल गर्न हामी प्रयास गरिरहेछौँ। Discipleship happens in community. चेलापनको कुरा अघि भन्दै गर्दाखेरि याद आएको चाहिँ युजिन पिटरसनको लाइन छ कि discipleship is a long journey in same direction. भजन सङ्ग्रह 120देखि कति 50-42सम्म होला, त्यो यात्राको गीतहरूलाई लिएर उहाँले लेख्नु भएको छ कि हामीले त्यो चाहिँ इजरायलमा नानीहरूलाई यरुसलेम परमेश्वर आराधना गर्न केन्द्र मन्दिरमा जाँदाखेरि उनीहरूले गाउने गीतहरू अरे, यात्राको गीत। अनि त्यो हिँड्दै जाँदाखेरि चाहिँ कदम कदममा आमा बुवाले, बाजे बज्यूले छोराछोरी नाति नातिनीहरूलाई सिकाउने गीतहरू। यो दिशामा हामी हिँड्दैछौँ, परमेश्वर हुनुहुन्छ, उहाँले यसरी हामीसँग व्यवहार गर्ने करारको बेहोरा चाहिँ उनीहरूले त्यो गीतको शैलीबाट यात्रामा नानीहरूलाई सिकाउँथे अरे। It's a long journey in same direction. लामो यात्रा हो यो डिसाइपलसिप भनेको चाहिँ। एक दिन इन्स्टेन्ट कन्ज्युमर सोसाइटीको भिजन बोकेर है, अहिलेको आधुनिक भिजन अफ गुड लाइफ बोकेर हामीले येशू ख्रिस्टलाई पछ्याउँछु भन्न चाहिँ धेरै गाह्रो छ। त्यसकारण हामीले ती सबै कुराहरूलाई आँखा चिम्लेर परमेश्वरको वचनलाई हेरेर प्रार्थना गरेर हाम्रो जीवनको दैनिकीमा परमेश्वरलाई प्रेम गर्ने शैलीहरू हामीले सिक्नुपर्ने हुन्छ अनि घर परिवारमा होइन, अनि हाम्रो बेहोराहरूमा, ताकि हामीले सिकेको सबै कुराको निचोडमा अन्तिममा हामीले हासिल गर्न खोजेको चाहिँ परमेश्वरको उपस्थिति नै हो, वर्सिप नै हो, आराधना उहाँको सामु पुग्नु नै हो। सो अब विभिन्न परिवारले विभिन्न तरिकाले यो गर्न सक्छ होइन, तर लास्टमा गएर हृदयको अवस्थामा चाहिँ यो भर परेको हुन्छ। किनभने हृदयले जे चाहन्छ, चाहना इच्छा चाहनाको विषय उसले वस्तुलाई हासिल गरी छोड्छ होइन। त्यही कारण अरू देखावटी बेहोराहरू होइन, समाजलाई देखाउनु चाहिँ नेपाली दर्शन अरे, हामीले परमेश्वरलाई हासिल गर्नु हेर्छौँ भने हाम्रो आराधना चाहिँ होइन बिगे तापनि that's not wrong, God knows our heart. परमेश्वरले हाम्रो हृदय जान्नुहुन्छ, हाम्रो बेहोराहरू उहाँले बुझ्नु भएको छ, त्यसमा उहाँ खुसी हुनुहुन्छ।
हजुरले भनेअनुसार हाम्रो हृदयको चाहना होइन, हाम्रो हृदयको इच्छाहरू चाहिँ अब यदि साँच्ची नै परमेश्वरप्रति अलाइन भएका छैनन् भने होइन, हाम्रो बिटुलेको छ भनेपछि त्यसलाई चाहिँ राइट डिरेक्सनमा, किनभने हुनु पनि सक्छ नि त, बनाउन सकिन्छ त्यसलाई, के भन्छ पुनर्निर्धारण गर्न सकिन्छ होइन, गर्न सकिन्छ नि कि सकिँदैन होला? किनभने अब अहिलेसम्म जानी या नजानी हामीले हाम्रो मण्डलीमा आराधनालाई बिगारेका छौँ होइन। यहाँ म्याट एन्ड कोरेले भन्नुभयो अनुसार भ्रष्ट आराधनाले कामलाई बिगार्छ र बिग्रिएको कामले आराधनालाई बिगार्छ। यदि बिगारेका छौँ भने like somehow knowingly or unknowingly होइन, बिगारेका छौँ भने त्यो कुराबाट चाहिँ पश्चाताप गरेर चाहिँ या त्यसलाई त्यो हाम्रो यो हुन्छ नि माइन्डसेट वर्ल्ड भ्यूलाई चाहिँ सिफ्ट गरेर चाहिँ कसरी हामी अलाइन हुने, हामी ठिक आराधनामा चाहिँ कसरी आउनुपर्ने होला? किनभने हामीलाई त अहिले जे गरिरहेको छ ठिकै जस्तो लाग्छ होइन, हामीले के गलत गरेको छौँ र जस्तो पनि लाग्न सक्छ नि त हामीलाई कतिचोटि समयहरूमा।
या अब यो चाहिँ कुनै ट्रिक लगाएर औषधि ओखती ट्याब्लेट खाएर ठिक हुने वर्सिप होइन नि त। यो चाहिँ जस्तो यशैयाकै पुस्तकलाई भन्दाखेरि उहाँले म्याट र कोरीले आफ्नो पुस्तक वर्क एन्ड वर्सिपमा भन्नुभएको छ होइन, हाम्रो बिग्रेको वर्सिपले हाम्रो काम जागिर व्यापार वाणिज्यमा बिगार ल्याएको छ अनि त्यहाँ गरेको कार्य व्यवहारले हाम्रो वर्सिप बिगारेको छ भन्नुभएको चाहिँ त्यो डाइरेक्ट इन्टरलिङ्क छ। हाम्रो वर्सिपको जीवन र कार्य व्यवहार पेसागत जीवन चाहिँ डाइरेक्टली इन्टरलिङ्क छ भन्नु खोजेको हो होइन। त्यस कारणले यो हामीले परमेश्वरलाई चिन्नु र उहाँको इच्छा अनुसार गर्न चाहनुमा यो दुईवटा कुराहरू सप्रिँदै जान्छ। अनि त्यसपछि हामीले क्रमबद्ध रूपले होइन वर्सिप साबथ अभ्यासमा हामीले एउटा स्पिरिचुअल प्र्याक्टिसेस भन्छ नि होइन, हाम्रो रुल अफ लाइफ आफ्नो जीवनको लागि एउटा नियम जसमा चाहिँ हामीले सबात अभ्यास म गर्नेछु अनि त्यसमा चाहिँ परमेश्वरले भनेअनुसार अरू कुराहरूलाई म प्राथमिकता दिने छैन, अरू कुराहरूलाई म दोस्रो श्रेणीमा राख्नेछु, परमेश्वरलाई प्रथम स्थानमा राख्नेछु होइन। त्यो एउटा उद्देश्य भयो सबातको। अनि मैले मेरो कमाइबाट प्रथम र उत्कृष्ट फल परमेश्वरलाई दिनेछु, किन भन्दा त्यसमा मेरो हृदय गाँसिएको छ, यसको हृदयको प्रथम स्थान म परमेश्वरलाई दिनेछु भनेको हो नि त। त्यसरी अभ्यास गर्दै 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 जाँदाखेरि अनि करेक्टिभ है, त्यसपछि एउटा सच्याउने कुराहरू चाहिँ त्यसरी आउँछ। अनि यसलाई चेलापन भन्छ हामीले। अनि आत्मिक अभ्यासहरूले चाहिँ हामीलाई येशू ख्रिस्टलाई नजिकबाट पछ्याउनु जसरी येशूले गर्नुभयो अनि हाम्रो जीवन त्यस्तो बनिँदै जान सक्छ। It's possible.
त्यो दिनदिनको अभ्यास चाहिँ कस्तो देखिन्छ होला? अब हामीले ओभरअल जेनरल कुरा गऱ्यौँ, हामीले आफैलाई आफैलाई अलाइन गर्ने दिनदिनको कुराहरू चाहिँ कस्तो देखिन्छ होला? अब भन्न त हामी भन्यौँ होइन कि त्यो दिनदिनको कुराहरू चाहिँ तपाईँले मलाई एकचोटि भन्नुभएको याद आउँछ कि कुरा आफैले आफैलाई चाहिँ एउटा समय छुट्याउने एकदम स्पेसिफिक भएर this time is for me and God भन्ने जस्तो देखिन्छ कि दिनमा 1 घन्टा चाहिँ म छुट्याउँछु या मेरो दिनमा यति चाहिँ मेरो आराधनाको समय हो या परमेश्वरसँगको समय हो या परिवारसँगको समय हो। यो कस्तो देखिन्छ प्र्याक्टिकल वेमा चाहिँ कस्तो देखिन्छ होला?
अघिको एउटा प्रश्न तिमीले राखेको त्यसमा चाहिँ पार्कर पामर भन्ने एकदम विद्वान शिक्षक हुनुहुन्छ, उहाँले एउटा किताब लेख्नु भएको छ, त्यसको नाम चाहिँ इनर होलनेस, हाम्रो भित्री सम्पन्नता चाहिँ कहाँबाट आउँछ भन्ने कुराहरू एकदम गहन कुराहरू है। उहाँ स्ट्यानफोर्डको पिएचडी डक्टर हुनुहुन्छ, तर एकदम साधारण जीवन जिएर उहाँले सिकाउनु भएको कुराहरू इनर होलनेस। उहाँ भन्नुहुन्छ, "Our inauthenticity and projections make real relationships impossible, leading to loneliness." हामी प्रदर्शनको जीवन जिउन चाहन्छौँ अरे, होइन? हामीले चाहिँ अरूलाई कति उनीहरूले देख्दा कस्तो सोच्छ, के भन्छ भन्ने कुराहरूमा बढी ध्यान दिन्छौँ है। एउटा उपभोग्य जीवन, मसँग के छ, कति छ, अरूले हेर्दा कस्तो देखिन्छ, नेपाली दर्शन अघि भने होइन, समाजलाई कुछ देखाउनु छ भनेर हामी लम्किरहेका छौँ भनेदेखि यो देखावटी जीवन मा हामी अधिकतम मात्रामा ध्यान मन ती कुराहरूमा राख्छौँ अरे, जबकि परमेश्वरले खोज्नु भएको चाहिँ हाम्रो भित्री हृदयको कुराहरू हो। त्यसकारण एउटा मुख्य अभ्यास चाहिँ ख्रिस्टीय जीवनको लागि एकदमै मुख्य अभ्यास चाहिँ साइलेन्स एन्ड सलिट्युड भनिन्छ है। यसको विषयमा धेरै लेखिएको तपाईँले पाउन सक्नुहुन्छ। विशेष रिचर्ड फस्टर, साथै रुथ हेली बार्टन अनि हेनरी नाउन जस्तो व्यक्तिहरूले चाहिँ एकदम गहन कुराहरू लेख्नु भएको छ। प्र्याक्टिसिङ साइलेन्स एन्ड सलिट्युड, हामी दिनमा केही समय चाहिँ एकान्तवास बसेर परमेश्वरको अगाडि हामी रियल सेल्फ, हामी उदाङ्गो है परमेश्वरको अगाडि बस्ने, वचन लिएर हाम्रो ध्यान मन हामी एकीकृत गरेर उहाँको अगाडि प्रस्तुत हुनु चाहिँ हाम्रो सही पहिचान त्यहाँबाट आउँछ अरे। किनभने परमेश्वरले भनेको कुराहरू चाहिँ हामी स्वीकार गर्न थाल्छौँ कि I stop believing my own press. म आफैले जुन कुराहरू चाहिँ बिकाउन खोजिरहेको छु, देखाउन खोजिरहेको छु, समाजमा होइन प्रदर्शनमा राखेको छु, त्यो कुराहरू फल्स सेल्फबाट है मैले सबै त्यो बाहिरी बोक्राहरू जलेर चाहिँ निखारिएको भित्री कुरामा चाहिँ म परमेश्वरको स्वरूपमा बनिँदै जान। किनकि चेलापनको उद्देश्य भनेको के हो? एफिसी 4 अध्यायमा पावलले भन्दछ, हामी येशू ख्रिस्टप्रति परिपक्व हुँदै ख्रिस्टको पूर्णताले भरिपूर्ण हुँदै जाउँ। अनि एफिसी 3 अध्यायको 17-18 पद, येशू ख्रिस्टको प्रेमको सबै आयामहरू, उचाइ, गहिराई, लम्बाइ, चौडाइ चाहिँ हामीले थाहा गर्न सकौँ र परमेश्वरको पूर्णताले हामी भरिपूर्ण हुँदै जान सकौँ। अनि यो कुराहरू चाहिँ चेलापनको निचोड गन्तव्य हो कि परमेश्वरको पूर्णतामा हामी भरिपूर्ण हुँदै जानु हो भनेदेखि हाम्रो पहिचानबाट सुरु हुन्छ होइन। अनि हामीले त्यो कुरा चाहिँ परमेश्वरको उपस्थितिबाट मात्र पाउँछौँ। सो दिनदिनको जीवनमा कति सक्छौँ होइन, स्टार्ट वेयर you are होइन। भयङ्कर उस चाहिँ इच्छा चाहनाको उसहरू राखेर हामी हिँड्यौँ भनेदेखि निराश हुन्छ सुरुमै, तर सुरु गर्दै हामीले चाहिँ एकान्तवास, परमेश्वरसँग भेट गर्ने समय, अनि त्यसमा हाम्रो सन्तुष्टि त्यहाँबाट सुरु भयो भनेदेखि समाजले दिने कुराहरू उपभोग गर्दा हुन्छ, तर त्यसले हाम्रो पहिचानभित्र हामीलाई है असर पार्न सक्दैन। अनि हुनसक्छ परिवारमा ती कुराहरू बिस्तारै अनि उम्रिँदै जान्छ, अनि अरू छिमेकीहरूले त्यहाँबाट सिक्ने, देख्ने र पाउने जीवन पनि सुसमाचारको बन्दछ।
तपाईँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छौँ हामीसँग यसरी हाम्रो क्रसवे टक सोमा जोडिनु भएको लागि। आज हामीले हाम्रो वचन श्रृङ्खला ख्रिस्टीय परिवार र जीवन भन्ने श्रृङ्खलामा रहेर हाम्रो गत हप्ता भएको वचन काम र आराधना भन्ने विषयमा हामीले पास्टर अरविन्दबाट सुनेका छौँ। अनि आशा गर्दछौँ यसले पक्कै पनि तपाईँको परिवारमा यसले सहायता मिल्नेछ र यसरी नै तपाईँहरू हाम्रो वचन श्रृङ्खलासँग जोडिन सक्नुहुनेछ। यो ख्रिस्टीय परिवार र जीवनको बारेमा तपाईँलाई अझै सुन्नु मन छ, यसको बारेमा जान्नु मन छ भने तपाईँले युट्युब च्यानलमा गएर एक्सवे टिभी सर्च गर्नुभयो भने हाम्रो यो ख्रिस्टीय परिवार र जीवनको बारेमा 6वटा श्रृङ्खलाहरू त्यहाँनिर आइसकेका छन्। तपाईँहरूले आफ्नो परिवारमा र तपाईँ एक्लै हुँदा पनि तपाईँले सुन्न सक्नुहुनेछ। धन्यवाद। जय मसीह।